माननीय सभामुख महोदय, आज कर्णाली प्रदेशको स्थापना दिवस। यस गरिमामय अवसरमा सम्पूर्ण कर्णालीवासी आमा, बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, यस अवसरमा कर्णाली प्रदेशको स्थापना र अधिकार प्राप्तिको आन्दोलनको क्रममा आफ्नो जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण महान वीर शहीदहरूप्रति भावपूर्ण श्रद्धासुमन अर्पण गर्न चाहन्छु। माननीय सभामुख महोदय, जनताको नजिकबाट सेवा प्रवाह गर्ने, विकासमा क्षेत्रीय सन्तुलन कायम गर्ने र समावेशी तथा सन्तुलित विकासको आधार तयार गर्ने महत्त्वपूर्ण उद्देश्यका साथ प्रदेशको स्थापना भएको हो। प्रदेश स्थापनाका क्रममा हामीले धेरै अपेक्षा र सपनाहरू बोकेका थियौँ। आज प्रदेश स्थापनाको केही वर्षपछि ती सपनाहरू र अपेक्षाको समीक्षा गर्ने समय पनि आएको छ। प्रदेश स्थापनाको वास्तविक औचित्य केवल संरचना निर्माण, प्रशासकीय अभ्यास मात्र होइन, कर्णालीका नागरिकहरूको जीवनस्तरमा सकारात्मक परिवर्तन आएको पुष्टि हुनुपर्दछ। त्यसैले शिक्षा, स्वास्थ्य, रोजगारी, कृषि, पर्यटन, पूर्वाधार विकास, सामाजिक न्याय र जनजीविकाको क्षेत्रमा प्रदेश सरकारले अझै प्रभावकारी परिणाममुखी काम गर्न आवश्यक छ। विशेष गरी कर्णालीमा महिला तथा बालबालिकाको अवस्था सुधार गर्न अझै धेरै काम गर्नुपर्ने आवश्यक छ। महिलाको आर्थिक तथा सामाजिक सशक्तिकरण, रोजगारी, उद्यमशीलतामा पहुँच, महिला हिंसा तथा विभेदको अन्त्य र सुरक्षित तथा सम्मानजनक जीवनको सुनिश्चितता सरकारको प्राथमिकतामा पर्नुपर्दछ। त्यसै गरी बालबालिकाको शिक्षा, स्वास्थ्य, पोषण, संरक्षण र बाल आश्रम तथा बाल विवाहको अन्त्यका लागि थप प्रभावकारी कार्यक्रम सञ्चालन गर्न आवश्यक छ। कर्णालीका प्रत्येक महिला र बालबालिकाको सम्मान, सुरक्षा र समान अवसर प्राप्त गर्न सक्ने वातावरण निर्माण गर्नु हाम्रो साझा दायित्व हो। प्रदेश स्थापना दिवसलाई केवल औचित्यको उत्सवका रूपमा मात्रै मनाउनु हुँदैन। यो दिवस विगतका उपलब्धि र कमजोरीहरूको समीक्षा गर्ने, वर्तमान अवस्थाको मूल्याङ्कन गर्ने, आगामी दिनका लागि स्पष्ट मार्गचित्र तथा सुदृढ सङ्कल्प निर्माण गर्ने अवसर बन्नुपर्दछ। कर्णालीका नागरिकले अनुभूति गर्ने गरी विकास र सेवा प्रवाहमा परिवर्तन ल्याउन सरकार, स्थानीय सरकार, नागरिक समाज र आम नागरिक बीच प्रभावकारी सहकार्य आवश्यक छ। सभामुख महोदय, हिजो नवनिर्वाचित हुनुभएका माननीय मन्त्रीज्यूहरूलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँहरूको अनुभव, क्षमता, कार्यकुशलता, नेतृत्वबाट कर्णाली प्रदेशको विकास, सुशासन र प्रशासनिक प्रभावकारितामा थप सकारात्मक योगदान पुग्ने विश्वास लिएको छु। उहाँहरूको कार्यकाल सफल, उपलब्धिमूलक, जनअपेक्षा अनुरूप रहोस् भन्ने शुभकामना व्यक्त गर्दछु। तथापि सरकार निर्माण गर्दा संविधानको मर्म बमोजिम समावेशिता र जनचाहनालाई आधार मानी मन्त्रीमण्डल विस्तार गरिनु अनिवार्य हुन्छ। माननीय सभामुख महोदय, हालै जाजरकोट लगायत देशैभरि र कर्णालीका दसैँ जिल्लामा गइरहेको बाढी पहिरोबाट भएको जनधनको क्षतिप्रति सरकारको गम्भीर ध्यान आकर्षण गराउँछु। उक्त प्राकृतिक विपदका कारण ज्यान गुमाउनु भएका नागरिकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु।
शोक सन्तप्य परिवारजनमा गहिरो संवेदना प्रकट गर्दछु। घाइते तथा प्रभावित नागरिकहरूको यथाशीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। पहिरोको कारण सडक, खानेपानी, विद्युत तथा अन्य भौतिक संरचनाहरूमा पुगेको क्षतिले नागरिकहरूको दैनिक जीवनमा समेत गम्भीर असर परेको छ। त्यसैले प्रभावित क्षेत्रमा तत्काल उद्धार, राहत तथा पुनर्निर्माणका कार्यलाई प्रभावकारी बनाउन र क्षतिग्रस्त सडक, खानेपानी, विद्युत तथा अन्य पूर्वाधारको तत्काल मर्मत समार तथा पुनर्निर्माण गर्न सरकारसँग जोरदार माग गर्दछु। साथै विशेष गरी जोखिममा रहेका नागरिकलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्न आवश्यक खाद्यान्न, दक्ष स्वास्थ्यकर्मीको विशेष व्यवस्था र पर्याप्त औषधि तथा अति आवश्यक सामग्रीको व्यवस्था गर्न र विपदपछिको पुनर्निर्माण तथा पुनर्निर्माणका कार्यहरूलाई शीघ्र अघि बढाउन सरकारसँग जोरदार माग राख्दछु। जाजरकोट पहिरो प्रभावित क्षेत्रको स्थलगत अवलोकनको क्रममा म आफै र समितिका माननीय सदस्य वेदराज सिंहले पनि पीडित जनतालाई भेटेर उहाँहरूको पीडामा मलम लगाउने काम गरेका छौँ। त्यस लगतै बसेको प्रदेश मामिला समितिको बैठकले मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली, घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै सरकार र स्थानीय तहले गरेका कामको प्रशंसा गरेको छ। साथै यस विपदले प्रभावित नागरिकहरूको शारीरिक स्वास्थ्यसँगै मनोसामाजिक र स्वास्थ्यमा गहिरो असर परेको छ र सङ्कटको बेला मानवाधिकार उल्लङ्घनका घटनाहरू हुन सक्ने जोखिम समेत रहेकोले यसतर्फ विशेष ध्यान दिन र राहत तथा पुनर्स्थापनाको कामलाई प्रभावकारी बनाउन म प्रदेश सरकारको ध्यान आकर्षण गराउँदछु। माननीय सभामुख महोदय, यससँगै अन्त्यमा स्थापना दिवसको आजको दिनमा हामीले सबैलाई कर्णालीको समृद्धि, सुशासन, सामाजिक न्याय र नागरिकहरूको सुख समृद्धिको लागि अझै दृढतापूर्वक अगाडि बढाउने प्रेरणा प्राप्त गरोस् र नागरिकहरूको जनजीवन स्तरीय बनोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।